दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएको आज 4 महिनाभन्दा पनि बढी भइसकेको छ। दर्शक महानुभावहरू, आज बाहिरियो यस्तो खबर सारा नेपाली सबै चकित हुनुहुनेछ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, निर्भीक तामाङ सुनसरीको धरानबाट उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए।
हाई हेलो दर्शक नमस्ते, म हुँ आरके राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी।
दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएको आज 4 महिनाभन्दा पनि बढी भइसकेको छ। दर्शक महानुभावहरू, आज बाहिरियो यस्तो खबर सारा नेपाली सबै चकित हुनुहुनेछ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, निर्भीक तामाङ सुनसरीको धरानबाट उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाहमा त्यहाँ एकजना निर्भीकको काइली माम भने भेटिन्छन्। काइली मामले निर्भीक मात्रै नभएर अन्य केही बच्चाहरूलाई पनि साथमा लिएर आउँछिन् र निर्भीकको आमाले निर्भीकलाई पसल नलानु भन्दा भन्दै पनि निर्भीकको काइली मामले चाहिँ तिम्रो छोरालाई मैले लानु हुँदैन र म केही छिन लान्छु पसल, चक्लेट खिलाइदिन्छु, बिस्कुट किनिदिन्छु, चाउचाउ किनिदिन्छु, ललाइ फकाइ गरेर चाहिँ निर्भीकलाई लगेको भनेर एउटा आरोप लगाउनु भएको छ निर्भीकको हजुरबाले। यो सही भिडियो तपाईँहरूले केही समय अगाडि, केही दिन अगाडि हेरिसक्नु भएको छ। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएको आज 130 दिन भइसकेको छ। तर आज निर्भीक तामाङको बारेमा केही एउटा शुभ खबर बाहिरिएको छ। कृपया भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि आफ्ना स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, निर्भीकलाई खोज्नको लागि हामी इलाम जिल्लाको रौँ गाउँपालिका 2 हाम्रा सहकर्मी साथीहरूसहित हाम्रो टिम गएको थियो इलाम जिल्लाको रौँ गाउँपालिका। हामीले भात पानी नभनिकन हामी 24 घन्टा खटिराख्यो हाम्रो टिम, हामी खटिराख्यौँ निर्भीकको लागि। त्यति मात्रै नभएर हामीले खोजेर नभेटेपछि हामीले त्यो जङ्गलमा ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, तर केही पत्तो लागेन। त्यस्तै गरी धामी झाँक्रीबाट चाहिँ केही पत्तो लाग्छ कि भन्ने एउटा हेतु बोकेर धामी झाँक्रीलाई पनि हेरायौँ, तर कसैले भन्नुभयो कि निर्भीक तामाङ चाहिँ गुफामा छ, वन झाँक्रीले लगेको छ भन्ने एउटा त्यो कुराहरू पनि गर्नुभएको थियो, तर निर्भीक तामाङ भेटिएनन्। दर्शकमा अबको पालो हो भने निर्भीकको हजुरलाई हामी टेलिफोन गर्दैछौँ। आज गृहमन्त्री रवि लामिछानेज्यूलाई भेट्नको लागि निर्भीकको हजुरबा राजधानीतिर छिर्नु भएको थियो। अबको पालोमा निर्भीकको हजुरबासँग गरेको यो कुराकानीलाई तपाईँहरूको माझमा राख्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर पनि म निर्भीकको हजुरबालाई फोन गर्दैछु है।
Facebook, YouTube, Instagram data साथै अनप्याक रोजेर।
हेलो, आसिङ फ्याफुला।
ए फ्याफुला, कुन चाहिँ नम्बरबाट गर्नु हो?
हजुर, यो अफिसियल नम्बरबाट हजुरलाई फोन गर्दैछु। आरामै हुनुहुन्छ?
हजुर, आरामै छु सर। कति तपाईँ कता हुनुहुन्छ?
हजुर, हामी पूर्वमै छौँ सर। निर्भीकको बारेमा हालसम्म त्यस्तो नयाँ केही खबरहरू बाहिरको छ कि छैन?
छैन त सर, अहिलेसम्म त हामीहरू अब त्यही खोजी कार्यमै छौँ। अब यहाँ अब काम सकेको छैन, अब एक दुई दिन अझै लाग्ला जस्तो छ, के गर्नु खै।
अहिले हालसम्म चाहिँ निर्भीक बाबु चाहिँ को बारेमा त्यस्तो खबरहरू केही बाहिरिएको छैन, होइन त?
हजुर, छैन, अहिले छैन। अब अहिले अब सबै अब लागि परेको चाहिँ छ है। अब तपाईँहरू पनि लागि परेरै म आएको हो। पूर्वबाट त्यही भिडियो पुरानो पहिला त्यही पानी छ। अब अहिले खिच्नु पर्दैन, पूर्व गएर यहाँबाट काठमाडौँबाट गएपछि गरौँ एकचोटि भन्ने मेरो चाहिँ विचार छ। अब अहिले अन्यहरू चाहिँ खबरहरू केही पनि सुनेको छैन है। अब तपाईँहरूलाई म भन्छु नि आएपछि, अहिले चाहिँ
त्यसो भनेपछि अहिलेसम्म निर्भीक बाबुको बारेमा त्यस्तो केही खबरहरू बाहिरको छैन, केही अपडेट आएको छैन?
मैले त सुनेको छैन होइन सर। अब भएको कुरो गर्नु, नभएको कुरो मान्छेले गर्नु हुँदैन है।
जस्तो प्रशासनबाट कस्तो के आइरहेछ फिडब्याकहरू?
कसको?
प्रशासनबाट।
प्रशासनबाट त केही आएको छैन। आज गृहमन्त्रीलाई भेटियो होइन।
गृहमन्त्री रवि लामिछानेलाई भेट्नुभयो आज?
आज गृहमन्त्रीलाई भेटियो। अब भोलि अब अरू त्यहाँ सांसदमा कुरा उठाउनु पर्ने भयो।
गृहमन्त्रीले तपाईँहरूलाई सल्लाह सुझाव के दिनुभयो त आज रवि लामिछानेज्यूले?
अहिले त तपाईँको राम्रै छ। अब त्यो पछि म आएर भनौँला र गरौँला न त्यो कुरो।
छोटोमा जानकारी गराउनुहोस्, अहिले हाम्रो संवाद चाहिँ रेकर्ड भइरहेको छ। उहाँले सल्लाह सुझाव के दिनुभयो? मद्दत गर्छु तपाईँको नाति खोज्नको लागि भनेर उहाँले सल्लाह सुझाव दिनुभयो?
अहिले तपाईँलाई नभनौँ न।
होइन, केही थोरै मात्रामा त भन्न मिल्छ होला नि त, अहिले लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ।
होइन, अब तपाईँ पुरा हुँदैन नि त, यहाँबाट बोल्नु अलिक राम्रो।
होइन, त्यही त उहाँले साथ त दिन्छु भन्नुभयो नि रवि लामिछानेज्यूले।
अब साथ दिँदा त भन्ने कुरो आएन त त्यत्रो सानो बच्चाको लागि त।
भनेपछि बच्चालाई खोज्नको लागि उहाँले चाहिँ मद्दत गर्छु, तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, आज एउटा वचन दिनुभएको छ तपाईँहरूलाई।
हो।
हो, ठिक छ ल।
त्यही हालिदिनुहोस् तपाईँले।
हजुर।
पछि अरू चाहिँ म आएर हाल्छु।
ठिक छ, अहिले हाम्रो कुराकानी रेकर्ड भइरहेको छ है सर।
ठिकै छ, त्यो हाल्नुहोस्। अरू चाहिँ म उहीँ आएर कुरा गर्छु नि, अब सर तपाईँले बुझिदिनुहोस् न।
ठिक छ, ठिक छ। हामी बाँकी कुराकानी प्रत्यक्ष भेटेर तपाईँसँग तपाईँका कुराहरू हामी राख्नेछौँ है त।
हजुर हजुर।
हस्, आवश्यकता परेको खण्डमा हामी तपाईँलाई फेरि पनि सम्पर्कमा जोड्न सक्छौँ। अहिलेको लागि हामी छुट्टिन चाहन्छौँ सर।
हस् हजुर हस्।
हस्, thank you. दर्शक महानुभावहरू, अहिले भर्खरै निर्भीक तामाङका हजुरबा चाहिँ राजधानीमा केही दिन अगाडि पुग्नु भएको थियो गृहमन्त्री रवि लामिछानेलाई भेट्नको लागि। आज उहाँले फाइनल्ली रवि लामिछाने गृहमन्त्रीलाई भेटिसक्नु भएको छ। के कुरा गरेँ मैले, के गरिनँ भन्ने बारेमा चाहिँ तपाईँहरूसँगै भेटेर पत्रकार सम्मेलन गरेर म केही कुराहरू राख्नेछु, सार्वजनिक गर्नेछु भनेर एउटा उहाँले बाचा गर्नुभएको छ। सायद उहाँ पूर्व चाँडै नै आउनुहुन्छ। दर्शक महानुभावहरू, खुसीको कुरा चाहिँ यही नै थियो। निर्भीक तामाङको हजुरबाले चाहिँ आज निर्भीकको बारेमा गृहमन्त्री रवि लामिछानेसँग केही कुराकानी राखेँ भन्ने कुराहरू गर्नुभयो र थप कुराकानी पूर्वमा आएर बताउँछु भन्नुभएको छ। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। यो खुसीको कुरा राख्दै तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार, मलाई दिनुहोस्।